हामी विभिन्न कालखण्डमा नेपालको उतार चढावमा हुर्किएर बाँचेर आएका नेपालीहरू आज हामीले धेरै कुराहरू सुन्दैछौँ। अहिले आएर मानव बेचबिखनको नयाँ आयामहरू थपिएको हामीले थाहा पाएका छौँ। प्रविधिको दुरुपयोग गरी मानव तस्करी, व्यक्ति बेचबिखन व्यवसायको रूपमा बढेको कुरा हामीले सुनेका छौँ। यो तस्करी आन्तरिक पनि भएको र बाह्य पनि भएको कुरा सुनिएको छ र आज नेपालीहरू प्रविधिको दुरुपयोगबाट मान्छेहरू बिच परेको कुरा, बेरोजगारी भएर रोजगारको नाममा बिच परेको स्थिति, विदेश जाने लोभमा फसेको स्थिति, यी सबै कुराहरूको फाइदा तस्करहरूले उठाएको कुरा हामीले सुनिरहँदा र हाम्रो सातवटै प्रदेशमा हामीले सुनिरहेका छौँ। कहिले कहाँ कहिले कहाँ हाम्रा बालबालिकाहरू, महिलाहरू, युवाहरू हराइरहेको घटनाहरू हामीले सुनेका छौँ। अस्ति भर्खर मात्रै बुटोलबाट दुईजना भाइहरू, विद्यार्थी भाइहरू, 12 पढ्ने भाइहरू हराएको घटना, नारायणघाटको त्यहाँ पढ्न बसेको बन्दीपुरको बहिनी बोरामा भेटिएको घटना र त्यही नारायणघाटबाट साथीले काठमाडौँ ल्याउँदा टोयलेटबाट एउटा चिट फालेर बाँचेको घटना, यी सबै घटनाहरू सुन्दा हाम्रा आङहरू जिरिङ्ग हुन्छन्। हाम्रा छोराछोरी, भाइ बहिनीहरू हामी कति बेला कहाँ बिच पर्छौँ, कसको तस्करको फन्दामा हामी फस्छौँ, कुनै ग्यारेन्टी छैन र यसलाई रोक्न पनि कुनै योजना देखिँदैन। र साँच्चै भन्ने हो भने नेपाल एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट जस्तै भएको छ र यो ट्रान्जिट पोइन्टले धेरै धेरै मानिसहरूलाई रुवाएको छ र धेरै घटनाहरू घटाएको छ। यस्तो कुराहरूमा सरकार संवेदनशील हुनु पर्यो र तस्करहरूको खोजी हुनु पर्यो र यो सरकारको ध्यान आकर्षण गराउनको निम्ति म सम्माननीय अध्यक्ष मार्फत सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता खालका घटनाहरूलाई खोजी गरियोस् र अनुसन्धान गरियोस् र नेपालीहरूलाई त्यो कष्टबाट जोगाउनको निम्ति हामी सबैजना मिलेर अगाडि बढ्न सकियोस्। यसको लागि म सरकारलाई पुनः आग्रह गर्न चाहन्छु। हामीले देखिरहेका छौँ सरकार सञ्चालनका गतिविधिहरू हामीले धेरै लामो समय विभिन्न खालका अनुभवहरू गर्दै आयौँ। यो सरकारका अनुभवहरू पनि हामीले गर्ने मौका पायौँ। हामीलाई लागेको थियो र सरकार बनेपछि, युवाहरूको सरकार बनेपछि युवाहरूको सर्वोत्तम हितमा रणनीतिक योजनाहरू आउँछन् होला। यो देशमा खान नपाएर, पढ्न नपाएर, सामाजिक सद्भाव बिग्रेर हामी रुनु पर्दैन होला भन्ने हामीलाई लागेको थियो, तर यस्तो हुन सकेन। हामीले देखिरहेका छौँ, जब गणेश नेपालीले एउटा पठाउ चलाएर आत्मदाह गर्नु पर्यो, उनीले गरी खान्छु भन्दाखेरिमा एउटा आत्मदाह गर्ने ठाउँसम्म पुगे। त्यहाँबाट अस्थिरता निम्तिएकै थियो, त्यसको निराकरण हुन नपाउँदै फेरि तराईमा, सुनसरीमा सामाजिक सद्भाव बिथोल्ने गरी त्यो घटनाहरू घट्न पुग्यो। त्यो घटनाबाट हामीले जयप्रकाश मेहता, ओमप्रकाश मेहता लगायतको, गणेश यादव लगायतका युवाहरूलाई हामीले गुमाएका छौँ र थुप्रैजना घाइते हुनुभएको छ। श्रृङ्खलाबद्ध रूपमा घटनाहरू घटिरहेका छन् र जब काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाइयो, यहाँ शिक्षा मन्त्रीले भन्नुभयो हामीले व्यवस्थापन गरेका छौँ भनेर, तर मैले सुने 13 वर्षको 5 कक्षामा पढ्ने बच्चा सुत्ने ठाउँ नभएर म वीर हस्पिटलको छेउमा गएर सुत्ने गरेको छु र म स्कुल जाने गरेको छु भनेका छन्। उनीले एउटा बस्ने सुरक्षित बास छैन। आज त्यो बच्चाले त्यस्तो कुरा गर्दा कुन आमा बाउको मन रुँदैन होला? त्यो बच्चा र हाम्रा बच्चा त एकै हो नि। तर सरकारले यस्तो कुराहरूमा कुनै प्रभाव गरेको पाइँदैन। यस्तो हिसाबले हामी चाहिँ चल्दै जाँदा यो देश अस्थिर हुँदै जान्छ र हामीले सुख पाउने भन्दा नेपालीले दुःख पाउने कुरा हुन्छ।
त्यसैले गर्दा म के सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भने सरकारले हामीले भन्यौँ, यो सरकार अर्थमन्त्रीले ल्याएको विधेयक गरिबको पक्षमा छैन, मध्यमवर्गीयको उनीहरूको हैसियतलाई माथि उठाउने गरी ल्याउनु भयो, आधारगत कुरामा कर लाउनु भयो, फिर्ता लिनुहोस् उहाँले माग्नुभयो, केही कुराहरू उहाँहरूले फिर्ता लिनुभएको छ। निर्णय गर्दै फिर्ता लिँदै जाने हो भने आफ्नो हैसियत के हो त? हामीले गरेका काम कतिको बलियो हो त? नैतिक हिसाबले हामीले कस्तो काम गरेका छौँ भनेर सायद सरकारले आफ्नो समीक्षा पनि गर्ने बेला भयो होला। 3-4 महिनाको बिचमा त आफ्नो समीक्षा गरेर अगाडि बढ्दा सायद हामीले केही काम गर्न सकिन्थ्यो होला। र सरकार संविधान संशोधनको कुरा गरेर ठुलो जम्मू टिम जम्मा पारेर त्यहाँ बसिरहेको छ। त्यो टिमले नेपाली जनताले रगत र पसिनासँग साटेको लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान त्यो जम्मू टिमले संशोधन गरेर हुँदैन। त्यसैले गर्दा मेरो सरकारसँग के आग्रह छ भने सरकार हाम्रो चाहिँ 753 स्थानीय तहमै पुग्नु पर्दछ र नेपाली जनताले यो अभ्यास गर्दा, यो संविधानको अभ्यास गर्दा, यहाँका नीति नियम र कानुनको अभ्यास गर्दा के खालका अप्ठ्याराहरू परे, नेपालीहरूलाई कुन खालको सुविधा हामीले उपलब्ध गराउन सक्यौँ, स्थानीय तहसँग छलफल गरेर सर्वदलीय सहमतिका आधारमा नेपालको संविधान आवश्यकता अनुसार संशोधन हुन सक्छ। यो काममा सरकार लाग्नु पर्दछ भन्ने मेरो अनुरोध छ। अन्तमा म के भन्न चाहन्छु भने हामीले हिजो लक्षितका विषयमा, विशेष गरी महिलाहरूको विषयमा धेरै सचेतनताका कार्यक्रमहरू विभिन्न सङ्घ संस्था समूहहरूले, राजनीतिक पार्टीहरूले गर्ने गर्दथ्यौँ। यसले केही हदसम्म सचेतनाको बाटोमा कामहरू गरिरहेको थियो। आज यो कमजोर हुँदाखेरिमा हामीले जनचेतना माथि उठाउने खालका योजनाहरू भएन भने पनि कतिपय मान्छेहरू मोबाइलमै व्यस्त भएर धेरै कुराहरू नबुझेर घरभित्र सीमित भएर बाहिर निस्किँदाखेरिमा त्यस्ता खालका अपराधहरूमा पर्न सक्ने स्थिति पनि छन्। त्यसले गर्दा यस्ता खालका योजनाहरू बनाएर अगाडि बढ्दा हामीले हाम्रो समाजलाई, हाम्रो विद्यार्थीहरूलाई, हामी देशलाई एउटा निकास दिन सक्थ्यौँ। यस्तो खालको कामहरू हामीले धेरैले गरेका छैनौँ। आगामी दिनमा हामी महिला भएको हिसाबले पनि हामीले यस्ता कामहरूमा लाग्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यति भनेर म आफ्नो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।